누군가에게 마음을 줄 때면 반을 남기는 습관이 있어. 다 줘버리면 떠날 것 같은 이상한 그 예감이 싫어.
Hello मिन्नासान, के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? Hope all of you're fine. जहाँ हुनुहुन्छ, जे हुनुहुन्छ, सबैलाई स्वस्थ अनि मस्त अनि व्यस्त राख्नु होला। इम्पेरियल पुनः नयाँ भलाका साथ हजुरको सामु उपस्थित भइसकेको छ। पुरानो भिडियो जसरी नै यस भिडियोलाई माया र हौसला र छोटो मिठो कमेन्ट छोडिदिनु होला भन्दै आज चाहिँ नेपालमा रहनुभएका 77 जिल्लाकै मान्छेहरूलाई केही खास लिएर आएको छु। खास भनेर अब सुरुमा चाहिँ भन्न चाहेन, किनभने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो भने मात्र त्यसलाई बुझ्नुहुनेछ। आज चाहिँ हाम्रो केही स्पेसल नाइट, आजको नाइट चाहिँ स्पेसल नाइट। अब नेपालीहरूको मान्छे तिज त गयो, अब हरितालिका तिज अब केटीहरूको तिज हो। आज चाहिँ हाम्रो केटाहरूको तिज, मतलब हामीले तिज मतलब चाहिँ टक्क मिठो मिठो केटीहरूले दरबारमा खायो भने चाहिँ हाम्रो दरबार ठाउँमा टक्क के भन्दाखेरि चटपट चटपट बनाएर चटपट साममा ठाउँमा ढिँडो, नेपाली स्पेसल ढिँडो, नेपाली हामी रगुला कहाँ ढिँडो नखायो भन्ने मूल नाराका साथ आज चाहिँ हामी ढिँडो खाने को साथ अगाडि बढेका छौँ। ढिँडो नाइटलाई साथ दिनु होला भन्दै, ढिँडो मात्र होइन, ढिँडो मात्र होइन, केही स्पेसल छ होइन, स्पेसल छ अरे है। अब त्यो हाम्रो नेपाली बानी के छ भन्दाखेरि जे कुरा पनि पूर्व तयारी गर्नु पऱ्यो नि त। हो, त्यो पूर्व तयारी गरेर आज हामी अगाडि बढेका छौँ। साथमा साथ दिनको लागि हाम्रा साथमा चाहिँ हाम्रो युवा सङ्घका नेता सन्तोष तिवारी छन्। अनि उता फेरि कन्या केटीहरूका राजा, महाराजा, हजुर, राजा अनि महाराजा हाम्रा राहुल पुन मगर। अनि उता छन् हाम्रो अहिले गेम खेलिरहनु भएको एकदम महान व्यक्तित्व होमनाथ कँवर। उहाँलाई चाहिँ नचिन्नु हुने यहाँ कोही हुनुहुन्न।
जसको चाहिँ पहिचान खुलेको छैन।
जसको चाहिँ अहिलेसम्म पहिचान खुल्न अलिक बाँकी छ। उहाँ चाहिँ अलि कलिलै उमेरको हुनुभएको हुनाले चाहिँ अब के के छ भन्दाखेरि आज चाहिँ चटपट प्रोग्राम, साथमा रामेन, अब यता चाहिँ कटिङ प्रोग्राम चलिरहेको छ।
पनि
झुल्के हुँदो अहिले पो बुढो भएसे।
उमेरैमा भई पनि
पनि झिल्के हुँदो से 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 भुजा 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 कोको नि आरिमास।
खोइ भुजा
पहिला चटपट प्रोग्रामलाई अगाडि बढाऊँ, त्यसपछि बाँकी प्रोग्राम।
चटपट त्यसपछि गरौँला रातभरि मोज। टिस्यु पेपर कहाँ छ भन्नु नि हो।
Tissue paper.
तिम्रो लागि यति माया छ कि सधैँ राखिसके। तिम्रो कि मायाको बिचमा मागले पर्दैन।
यो भुजा सबै हाल्नुपर्छ।
त्यहाँ अट्ने चाहिँ हाल है, ठिक्क हुन्छ। चौचौ नै हाल्ला चारवटा। बाटोमा तिमी फर्केर यहाँ रेकर्ड हुँदैन अमे चढ हान्न चाहिँ गर्दैन थाहा पर्दैन मान्छे। ये तो वो हो गया हो क्या? यति ल्याउला। आज खेमको कपडा लगाएको जस्तो हिरो हिरो देखिएन मलाई।
अनि यो त अनि कहाँ भयो त अनि यार, म आफै भएर म आफैले भनेर आएको अनि यस्तो कहाँ हुन्छ?
तिमी त नि कहाँ हो त नि? तिमी त रेकर्डर हो कि एउटा? हामी यहाँ त प्रो हो त हामी।
पुरा ऊ त्यहाँ भित्र हेर्नु नि क्यामेरा, त्यो देखिरहेको मैले कसरी बनाएको भनेर।
यहाँ देखाउ न सामग्रीहरू।
पर्दा पछाडि हिरो हो।
यो चाहिँ टक्क होइन, तोरिनीको भनेको चाहिँ कुखुराको मासु, यो चाहिँ पाङ्रा कुखुराको,
कुखुराको मासु, पाङ्रा, कुखुराको पाङ्रा एकदम मेरो फेभरेट हो त्यो चाहिँ। आज चाहिँ अलि कलेजो चाहिँ अलि रहन्छ क्या, कलेजो हो रे यो
यो चाहिँ अब यो चाहिँ भुटुवाको लागि।
भुटुवा
कलेजो छैन नि यार, पाङ्रा मात्र हो।
कलेजो खतरा मिठो हुन्छ नि।
ल ल, प्याज काट त।
टक्क प्याज स्याज रेडी छ, लिएर यहाँ आऊ भनेको कि काट्न मात्रै अलिक
मैले काटिदिन्थेँ नि यार प्याज। हाम्रो आजको प्रोग्राममा नयाँ मान्छे थपिसक्नु भएको छ। नयाँ मान्छे चाहिँ हाम्रै गाउँले युवराज छन्, बरघाटका एकदम एकदम सिन्सेची
बर्गाटको फेमस
राख्ने है।
युमे
युमे हितो ने।
सिन्से पनि छन्।
तल चाहिँ हाम्रो भिडिराखन्।
तर भुजा त लास्टै धेरै
ल अब भुजालाई मात्र भरे जस्तो लाग्छ साथीलाई अलि बढी केही छैन सबै।
धेरै अब त्यो मटर हालौँला अनि यो भुजा हल्का जुस गरे हुन्छ।
भुजा अहिले खान्दा छुट्टै।
छुट्टै खाएर अब खोइ त नि, अब कसले हो के बनाउने भन्थ्यो त्यो। खुर्सानी कम भयो क्या है।
खुर्सानी काट न।
तिमीले हाल्छ नि किन त्यो मसलामा?
त्यहाँ हाल्दैन नि, काट।
फेरि चाकबाट धुवा होला नि फेरि।
हरियो खुर्सानी त केही हुन्न।
पिरो त फेरि केही हुन्न, तेल हालेपछि खतरा बस्छ कि घाँटीमा।
केलाई पानी उमालेर र?
हाल।
ए, त्यो मटर हालेर त मटर भयो।
छ्वास। आहा, बास्ना त मरद छ त। मरदले बनाएको त मरदै हुनुपर्ने होइन? कस्तो यस्तो मिठो बास्ना यार।
सातो होला नि, त्यो घोल नहाल्ने, हातले घोल।
हुन्छ हुन्छ, घोल्दै के भन्दा के?
नत्र के घोलिन्छ र हातमा?
चलेगा यार, साथ साथमा चलेगा यार, कुछ भी नहीं होगा।
बिल्कुल।
बिल्कुल बिल्कुल। ए, लजाउने होइन कि यार, तातो होला फेरि।
यो त अर्कै सही फुल्यो त यार।
के भन्छ?
私今ビデオ撮っていますね。
है दाजु।
सन्तोष सान ओकासी जानाइ ने।
भविष्यको चिन्ता गरौँ नि यार, रक्सीको चिन्ता गर्नु हुन्छ?
हो त।
भविष्य त्यसैमा छ यार साथी।
यस्तो साथीहरू छन्, अब के भन्नु यार।
नुन केही नि हालेन, हाल्न आउँछ। भविष्य त्यसै अड्केर बसेको छ।
त्यो फ्राई गर्ने नि हो?
अँ, हल्का भुट नि त्यो।
हल्का हल्का गरे हुन्छ।
ल नुन केटाहरू, नुन ल्याउ त।
चाख्ने त तिमी नै हो नि।
नुन के नुन? नुन हालेकै छैन।
मैले अघि नै झिकेर राखेको थिएँ, त्यो चाहिन्छ होला है भनेर। अमिलो हाल्यो?
अब सब मिहिनेत गरेर राख्ने यार, के हो फेरि यस्तो भाग्यमा किन?
मिहिनेत गर्नु पऱ्यो नि, मिहिनेत गरेर परिश्रमको फल पाइन्छ त नि। मिहिनेत नगर्ने एउटा छन् यहाँ, अब कतिखेर उठ्ने हुन्?
मिहिनेत गरेर हान घाममा।
अनि त्यसलाई खाएर जस्तो हाल्नु।
नुन हालौँ कि नै कि त्यही हो?
हल्का तेलमा त हाल्दै हुन्छ, नुन त फेरि चटपटमा हालिहालिन्छ त।
नुन हाल्नु पर्दैन त, हल्का भुटेर त हुन्छ कि राम्रो आउँछ। पेपर तल राख्नु हुने, उयो माथि राख्नु हुने, यो पेपर चढिहाल्छ।
अब चिकन बनेर
ग्रेभीको साथमा मसलाले हानेर।
सानेर। तर अनि चटपट त चाँडै चाँडै खानु पर्ला त नि, ओसिन्छ त फेरि।
चटपट त खाँदै गर्ने हो कि।
ओसिन लागिसक्यो ल।
सबैजना नि नआएको फेरि यही बेला।
तिनी अमिलो लिनु गएछन्।
है। खाउन। ओभर।
यो थोरै हालेर चेक गरे हो। ढिँडो पकाउनलाई सुरु हुँदै पानी उम्ले नि। ढिँडो पकाउनलाई तिनजना हामी। तिमी त पहिल्यै, तिमी त सेफ गर्दा नि ढिँडोको त नि त अनि।
एकचोटि बनायो लाइफमा, अब एकचोटि दुईचोटि भइरहेको हुन्छ, अब भइरहेको अब।
हामीले नि सिकौँ न, तर बनाउन गाह्रो त छैन भन्छ नि, किन त।
बानी हो।
राष्ट्रिय खाना हो नि जे पनि।
फेरि सेल्फास।
को त?
पिसेर त्यो गरेर पानी।
अँ, यसले गर्ने?
अँ, के भन्नु, अलि सजिलो नै हुन्छ। मजाले चलायो, ग्यास कम गरे नि हुन्छ। दामी, नाइस।
यति हाल्नु।
ए, अलि छ, भयो, छोड्दै अब त नहाल।
हाल, हाल। अँ।
अब कहाँ हुन्छ यस्तो त, ढिलो भइसक्यो नि, अलि पानी छर्काउ कि त यार, पानी अलि छर्काइदियो त भाइ।
त्यो अनि धेरै।
पानी छर्काइदियो त। तिमी यता हेर।
धन्न यो रहेछ हामीसँग।
अझै आउनु, त्यो सुक्खा भइसक्यो।
ए मा, हात त।
उयो के हो? ओके, बल्ल। साह्रो भयो क्या?
अँ।
काम गर्ने मान्छे चाहिन्छ कि।
अनि त्यो भाँचेला जस्तो थियो अनि त्यो।
ल के यसलाई पर्दा
फेरि
म आगोबाट है।
म त यहाँ ढिँडो उडाउन लाग्यो के,
बाहिर जापानबाट होइन र?
जापानै हो।
ए, किन ढिँडो पकाउनु पर्ने त्यता?
अँ, यहाँ जन्म उत्सव मनाउन लागेको।
ए,
हो डढ्यो।
अरू सन्चै राम्रै छ हौ।
एकदम सन्चै। हजुरहरूको सुनाउनु?
ठिकै छ बाबु, एकदम ठिकै छ। ल राम्रोसँग गरे आज देख्यो बोलियो। ढिँडो खाने हो?
अँ, आज ढिँडो खाने। सधैँ एउटै मासु भात के खानु?
आज ढिँडोसित मासु
ढेँडोसँग होइन, अरू बेला भात र मासु खाइन्थ्यो भने आज भातको साटोमा ढिँडो र मासु ल्याम्म ल्याम्म खाने आज।
कोदो खाएर
ए ल ल ल, राति नै हिजो निकै हिजो फेरि
भयो
कहिले कसो खानु पर्यो नि।
देऊ अब म एकछिन हानिदिन्छु।
हजुर
बोल
अब वाली हान्न दियो।
के भन्यौ? अँ, यता राति भयो बहिनी, 10 बज्न लागिसक्यो।
ए
हाम्रो ढिँडो चाहिँ बनेर रेडी भइसकेको छ है। तन तन
बल्ल तल्ल
बल्ल तल्ल बनेर रेडी भयो। अब केही बेरमा हाम्रो खाने कार्यक्रम पनि सुरु हुनेछ।
भन्दै
ढिँडो चाहिँ दामी नै भएछ है। फर्स्ट ट्राई भनेकै यस्तो दामी भयो, तर ढिँडो हो नि केटा हो यो।
ह्याक्कु पर्छ नि त।
ह्याक्क गर्छ।
बनाउनु
अनि नेपाली भएपछि त नि हातले हात किन बनाएको र दुइटा हात।
ढेँडो त हातले खाने हो क्या, कस्तो कुरा गर्छ यार, मिल्दै मिल्दैन त अरू त। अनि
आज ढेँडो नाइट।
ल म अलि राख न यार, म त ठुलो खाएँ अब खेम सानोमा खाऊ।
अलि सर यता
ल कोक लभरलाई कोक थोरै दिनुपर्छ, त बिग्रिन्छ त। अनि खोइ त एकजना आयो,
ल्यायो
म अलि नजिक जान्छु है।
चेस गर्नुपर्छ। ल
देखियो म
देखाएन हौ,
अलि यता आउन, अलि यता।
ढेँडोमा अलि नजिक आएको पनि झ्याउ हुन्छ कि, धेरै खाइन्छ कि मलाई कसो के छैन हो र त्यो हेर्दै मैले खानै पाउनु
केही छैन के, केही छैन।
स्टार्ट भइसक्यो।
कि के खाइदिएँ। स्टार्ट नै छ।
ए स्टार्ट कुरा केटै हो।
ल ल है त, ह्याप्पी
ल
ल आजको नाइट ढिँडो नाइट।
बर्थडे खेमलाई है। रक्सी सक्सी छोडियो, त्यस्तो खाने होइन। ल खाम्पाई
यो खाम्पाई।
चेस छ कि कहाँ भएर
मम्मी मोनो भनेको खाम्पाई हो कि कस्तो होला यो। अलि उता लगा त, यो पनि अलि गाह्रो हुन्छ कि सबैले।
ल
घुमे त लम्बु हो त्यही। ए
ल ढेँडो हो, म त कोदोको पिठो जस्तो
ल
ल चस्काउनु पर्छ है, कोदोको
लाग्यो।
ल पहिला यसमा दलेर
हो मिलाएर यसरी दल्ने अनि यसरी ठोक्ने, ठोक्को ताल्यो भने चाहिँ ए चाँडो के।
फेरि गर्ने है, ठोक्ने पनि
ए
ल चेस।
होला नि।
के भन्छ?
सेकेन्ड टाइम मिठो भयो है हाम्रो।
ढिँडो भनेको स्वाट्ट निक्लिनु हुनुपर्छ होइन, घाँटीबाट यो चुरपछि स्वाट्ट निक्लिनु हुनुपर्छ।
तर मेरो चपाउनु बानी खाँदै अब
कस्तो चबाउनु पर्ने हो?
मेरो चपाउनु बानी अहिले
मेरो ढेँडो चबाएर
सुरुमा चबाउने, चबाउने मन लागिहाल्छ नि।
राम्रो भएछ है।
आहा ओए तिमीलाई निकालेर पनि थोरै नि
ग्रेभी राम्रो भएको देखियो।
ढेँडो
यो मासु
ढेँडो त बन्दैन सरी, पहिल्यै आइसक्यो तिमीले।
हो र।
ढेँडो कहिले
पहिला एकचोटि बनाएको थिएँ तर लास्टै ढिलो जस्तो भएको छैन।
तिमीले पनि खाएर
तिमीले भनेको थियो त ढाँडे नभएर खाएर तिमीले खाएको
कसले बनायो? कसले बनायो? ए उसले, तिमीले त लास्टै गिलो बनाएको थिएन हौ।
बनाएको थियो त, तिमी पनि दिएको थियौ त नि।
ढेँडो बनाएर के खाएको थियो?
त्यो जस्तो बनाएको थिएन।
गिलो रोटी
गिलो रोटी होइन क्या, त्यो पिठो घोले जस्तो क्या अलि।
गिलो भनेको
यो भनेको
दामी भयो।
ल
ओए,
ढेँडो
के हो, तान्ने हो ढेँडो?
ढेँडो
ढेँडो जाने हो यसले
ढेँडो तान्ने त होइन होला यार, यसरी यार केटा हो। पाइपले ढेँडो तान्ने भनेको दिन्न के, आफूले लाने हो,
के ए कसम दिन्छ यार।
खानालाई
अँ
दिन्न।
दिन्न,
कति एक मान दिन्छ अरे।
सँगै गएर खायो भने चाहिँ ढेँडो
मजाक गरेको होइन क्या, बसेर थाहा पाएर त मैले भने होला नि यार।
तिमीले खाँदै भएर।
खाएको होइन, सेम्पल बस्न खाएको थिएँ, फोटो देखाएको छु त्यो मैले
त्यो त अनि आफूले लगेर खाएको नि सेन्चुरीमा।
त्यो दिन त्यहाँ नपुगेर
त्यो सेन्सरहरू के सेन्सरहरू झ्याप भएर कस्तो भएको थियो अरे?
नपुगेर अझै बाटोमा गएर खाएर सेन्चुरी रुम।
ल हाम्रो अन्तिम अन्तिम भइसकेको छ, कोटकार गोरु गरिसकेछौँ
ल ल अन्तिम अरे ल। आजको यस विशेष दिनलाई सफल बनाइदिने हातहरूलाई धेरै धेरै धन्यवाद।
यी दुईटा हातमा।
आगामी
अरिगातो गोजाइमासु।
र अनि यो पार्टी चाहिँ खासमा सानो यो चिच्चाइ पार्टी चाहिँ हाम्रो साथीको खेमको बर्थडे थियो र ह्याप्पी बर्थडे मेरो साथीलाई, जन्मदिनको
जन्मदिन भन न, जन्मदिनको शुभकामना।
जापानिजमा ओतान्जेबी, नेपालीमा
शुभकामना। तान्ज्योबिनो ओमेदेतो गोजाइमास। अब आजदेखि कति वर्ष भयो तिमी?
मैखाउने 24।
24 वर्षको बुढो भइसकेन, अब ठिटो भएर अब 2 वर्षपछि सायदै नेपाल गएर यिनले बिहा गर्छन् भन्ने आशा। ल लास्ट बाइट चेस गरौँ, धेरै खाइयो पेट पनि फुट्न लाग्यो।
ल चेस, यो चेस मासुसँगै
ल है चेयर्स। ल है त सबैको सल्लाहले अब यो भिडियो पनि यहीँ अन्त गरौँ, एक मुठा चिकन पनि खाऊँ है।
साथी भयो। नै अब तिमीले मोमोले त्यो लियो होइन?
नै खाऊ
मोमो मोमो आइरहेको कि मुखमा किन हो?
सधैँ हजुर मोमो खाने के
हरेकचोटि पार्टीमा मोमो मात्र भएर यसको मुखमा मोमो मात्र छ, मोमो मात्र छ के।
खाऊ न।
ल भिडियोलाई यहीँ अन्त गरिदिउँ है त।
भोलि हो, आज 12 बज्छ नि त, त्यही भएर।
ल भिडियो अन्त गरिदिउँ,
आगामी दिनहरूमा नि यसरी नै रमाइलो गर्न पाइयोस् होइन।
भिडियो यसरी नै हेरिराख्नु होला।
यो सफल यो मित्रताको साइनो सधैँभरि यस्तै नै गाँसिरहोस्। आज बसेको कारण चाहिँ मेरो आफ्नै जन्मबार परेको, जन्मदिन परेको हुनाले आज बसियो, रमाइलो गरियो। अझ खास गरी यो नेपाली खाना, नेपाली राष्ट्रिय खाना ढिँडोलाई खान पाउँदा खुसी नै छु होइन, किनभने यो सधैँ खाने चिज होइन नि त,
रोक्नु एकछिन सुने छैन।
यसलाई इङ्ग्लिसमा के गरे?
कहिले कसो
इङ्ग्लिसमा
यिनले भन्छ इङ्ग्लिसमा के भन्छ अरे?
ढिँडै अब ढिँडो फापर पनि हुन्छ, मिलेट पनि हुन्छ। फापर भनेको मिलेटै भयो के अरे। अब के के ढिँडो हुन्छ, हामीले चाहिँ आज खाएको चाहिँ कोदोको ढिँडो अरे। अब मैले ढिँडो त ढिँडो कालै हुन्छ, ढिँडो हेर्दा कालै त के खाएको अरे। अब फापर सबै ढिँडो कालो हुँदैन, ढिँडो राष्ट्रिय खाना ढिँडो खाइयो।
कहाँ सबै ढेँडो कालो हुन्छ र? मकैको कहाँ कालो हुन्छ?
अब त्यसको महत्त्व बुझ्नलाई चाहिँ हामीले महत्त्व बुझ्यौँ, महत्त्व कति के हो यसको ढिँडोको महत्त्व भनेर सबले बुझिएछ, खाइयो, रमाइलो गरियो। फेरि पनि आगामी दिनहरूमा यस्तो रमाइलो गर्न पाइयो साथीहरूसँग सँगै बसेर। कस्तो भयो त साथीहरू?
ढेँडो चाहिँ खतरा भयो। अनि योभन्दा अगाडि चटपट पनि सायद भिडियोमै समाहित भयो होला।
हो।
त्यो पनि पिरो नै थियो।
राम्रो भयो, खतरा पिरो पिरो थियो, थोरै खाएको ढेँडो धेरै खान पाउँछ भने मैले चाहिँ ढेँडो धेरै खाएँ।
अनि हाम्रो युवराज जाओस् नि त के, ल
केही छैन हौ त्यस्तो
बोल न बोल, के किन लजाऊ नलजाउ न।
बोल्ने अब के बोल्ने अब?
ल होमनाथ सान, होमनाथकोबाट जाओस्, होमनाथको मुहार बिन्दुबाट के दुई शब्द जाओस् न त ल।
धन्यवाद।
धन्यवाद उनको सरज्यू, यस प्रोग्राममा बोलिदिन टाइम दिनुभएकोमा।
कुर्सीमा बसाल्न पर्ने हो नि त उसलाई त अनि ट्याक्क आयोजकलाई।
ल ल धन्यवाद। पछि चुकी चुकी
भयो, सक्यो भिडियो
त्यही हो, सक्यो यसको
उहाँको दुई शब्द सकेको छ।
समाप्त, भिडियो समाप्त भयो।
यति भन्दै हाम्रो आजको छोटो
भिडियो समाप्त गर।
भिडियो।
मिठो कार्यक्रम सकिएको छ भन्दै, सकिएको छ जनाउँदै म हजुरको त्यही पुरानो प्रकाश पोखरेल हजुर सामु नयाँ त हुन सकिँदैन, नयाँ सधैँ पुरानै हो। अब यत्रो लठ्याङ्ग 24 वर्ष लागिसक्यो, अहिलेसम्म खाता त नभनौँ, भविष्य के होइन, त्यो भविष्य के होइन, के भन्छ आफ्नो उसलाई
24 वर्षको लट्राङ्गो
के?
मेरीलाई खोज्न सकेको छैन। अब केही दिनमा खोज्नेवाला छु, कोही केही वर्षमा खोज्नेवाला छु होइन।
भिडियोमा यदि हेर्दै हुनुहुन्छ भने कमेन्ट हान्नु, खाली छन् सिङ्गल छन्।
भिडियो हेर्दै हेर्दै हो हेरेकै छेउ भने चाहिँ कमेन्ट गरिदियो होइन। अब यो कमार केटो खोजीको जारी, खोजीमा जारीमा सबै कमारै छन् है, तर म मात्र होइन। ल त यति भिडियो हेरेर रमाइलो रम्नु भयो भने चाहिँ भिडियोमा छोटो मिठो कमेन्ट छोडिदिनु होला। पुनः यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब साथसाथै माथिको बेल आइकनलाई टिङ्गिङ दाबिदिनु होला भन्दै म हजुर सामु बिदा हुन चाहेँ।
जय नेपाल।
जय नेपाल भन्दै।